फ्याँकेर अगाडि बढ्छन् भने
होइन, फ्याँकेर मतलब उनले वास्तै गर्दैन कसैलाई। अब जस्तो उनको दाजुले उनलाई ल्याएर चाहिँ नि पत्रकारिता सिकाएर पत्रकारिता सुरु गराए, त्यही हरिशरणलाई उनको मतलब छैन, हरिशरण र उनको अहिले मेल छैन होइन। उसले चाहिँ नि एउटा श्रीमती ल्याइन्, त्यो निशा भन्ने एउटा ट्राभलको बच्ची लगेर अमेरिका छोडिदिए होइन। त्यो मुकुल भन्ने बिचरा यताउता गर्दै थियो, मुकुल पार्टीबाट निकालिदिए।
पार्टी
त्यो तपाईँको चाहिँ दानबहादुर के भन्ने के अरे ढाका प्रसादजी प्रयोग गरे, प्रयोग भए बिचरा ती डाक्टर थिए, ती कहाँ छन् कहाँ छन्।
ढाका प्रसाद
त त्यसैले उनको काम के छ भने मान्छे अब बालेन आएको छ यसमा।
तपाईँले ऋण दिनुभयो, ऋण दिए बापत तपाईँले दुःख पाउनुभयो नि होइन?
त्यो त बेग्लै कुरा हो, त्यो त मतलब अब घरायसी कुरो भन्नुहोस् न, त्यसलाई चाहिँ
होइन। जब यो विषय सार्वजनिक भइसक्यो, दुनियाँले थाहा पाइसके,
सबैलाई थाहा छ त्यो कुरा। थाहा भएर के फरक पर्छ र?
होइन, फरक पर्ने कुरा त केही पनि छैन।
उनलाई त्यतिखेर मैले ऋण उपलब्ध नगराएको भए वर्तमानमा उनले नयाँ श्रीमती बिहे गर्न सक्दैनथिन्, सक्दैन थिए र पुरानो श्रीमतीलाई बिदा गर्न सक्दैन थिए। त्यो अवस्था थियो। त्यो त दुःख सुख त सबैलाई हुन्छ नि। त्यस्तो समयलाई हामीले भनिरहनु हुँदैन, बोलिरहनु हुँदैन।